धरानको पिण्डेश्वर मन्दिर जाने सडक खाल्डमय, सम्बन्धित निकायको लापरवाहीले भक्तजन पीडित। धरान स्थित पिण्डेश्वर मन्दिरमा यसपटकको भीडभाडमा आरती र लाइन व्यवस्थापन प्रशंसनीय देखिए पनि मन्दिरमा पुग्ने दुई मुख्य सडक दन्तकाली मन्दिर हुँदै जाने बाटो र बुढासुब्बा मन्दिर हुँदै जाने बाटोको जीर्ण अवस्था भक्तजनका लागि दुःखको कारण बन्यो। सडकभरि ठूला ठूला खाल्डा हुँदा सवारी साधन बाटोमै फस्ने अवस्था देखियो, जसले यात्रुहरूलाई हैरान बनायो। टाढा टाढाबाट आएका भक्तजनले यस्तो दृश्यलाई धरानको बेइज्जत भनेर टिप्पणी गरे। विशेष गरी यस्तो भिड हुने समय अघि नै सडक मर्मत हुनुपर्नेमा सम्बन्धित निकायको लापरवाही स्पष्ट देखिएको छ। स्थानीयवासी र भक्तजनले वडा कार्यालयदेखि नगर प्रमुखसम्मको तत्काल ध्यान आकर्षण गराउँदै चाँडो मर्मतको माग गरेका छन्।
होइन, माथि दन्तकाली जाने बाटो पनि त्यस्तै छ। किन हो यति साह्रो रोकिरहेको छ? यो कुरामा त प्राय स्थानीय सरकार, नगर सरकार सबैको ध्यान जानुपर्ने हो, किनभने मन्दिर जाने बाटो हो जे भए पनि। यस्तो कुरामा चाहिँ सबैको ध्यान जाओस् र सबै जनताहरू गाउँको वडाको सबै यो कुरामा पहल पनि गर्नु होला। देख्न सक्नुहुन्छ त यो मन्दिर जाने बाटो कस्तो बिजोको अवस्थामा। झन् अब आउँदैछ झन् यहाँनिर यस्तो खाल्डोहरू छ, एउटा गाडी कट्न पनि गाह्रो पर्छ मतलब यताबाट आयो भने।